नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। ल, आज पनि म एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु चाहिँ आइसकेको छु हैन। कति साथीहरूले चाहिँ यो बर्न क्यालकुलेसनको भिडियो बनाइदिनुस् न म्याम भनेर रिक्वेस्ट आएको हुनाले पनि आज म विशेष गरेर यो भिडियो चाहिँ बनाउन लागिराखेको छु है त। ल, अब आज हामी बर्न हैन, बर्न भयो भने चाहिँ अब हामीले म्यासिभ फ्लुइड रिससिटेसन गर्नुपर्ने हुन्छ हैन। त्यो फ्लुइड रिससिटेसन गर्नलाई चाहिँ हामी सर्टेन फर्मुलाहरू युज गरेर चाहिँ हामी फ्लुइडलाई चाहिँ रिससिटेसन गर्छौँ है। अब यसमा चाहिँ स्पेसली आज म यो पार्कल्यान्ड फर्मुलाको बारेमा चाहिँ तपाईहरुलाई बताउने छु हैन। पार्कल्यान्ड फर्मुला युज गरेर चाहिँ हामी कसरी फ्लुइड एउटा बर्न पेसेन्टमा चाहिँ फ्लुइड रिससिटेसन गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ म आज अलिकति तपाईहरुलाई यसको बारेमा चाहिँ क्लियर बनाउन खोज्ने छु। त्यो पार्कल्यान्ड फर्मुला जान्नुभन्दा पहिला चाहिँ हामीले यहाँ मैले फिगर बनाएको छु, यो फिगर अलिकति हेरौँ र यहाँ मैले हेडिङमा पनि मैले rule of 9 and Parkland formula भनेर लेखेको छु हैन। बिफोर अब हामीलाई पार्कल्यान्ड फर्मुला जान्नुभन्दा अगाडि चाहिँ यो रुल अफ 9 को बारेमा अलिकति थाहा पाउनुपर्छ हैन। रुल अफ 9 के हो त भन्दाखेरि चाहिँ हाम्रो शरीरको हामी सबैलाई थाहा छ ब्याक र फ्रन्ट हुन्छ, अगाडिको भाग पछाडिको भाग हुन्छ। मैले यहाँ फिगरमा पनि त्यही देखाउन खोजेको छु, ब्याक पार्ट र फ्रन्ट पार्ट हैन। मानौँ अब एकजना मान्छेको कसैलाई चाहिँ बर्न भयो, आगोले पोल्यो अथवा केही भयो हैन, बर्न भयो, उसको चाहिँ अगाडिको भाग हैन, टाउको अगाडिको भाग हेड र नेक बर्न भयो भने चाहिँ हामी 4.5% दिन्छौँ, यो थाहा पाउनुपर्छ है त साथीहरू। त्यस्तै गरेर पछाडिको पार्ट हैन, हेड एन्ड नेक 4.5 हुन्छ, यो टोटल गरेर अल टुगेदर गरेर कति हुने भयो त, हेडको अगाडि हेडको पछाडि हेड र नेकसम्म हैन, फ्रन्ट एन्ड ब्याक गरेर 9% हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। 4.5 4.5 9 हुन्छ भन्ने कुरा यति थाहा पाइसकेपछि अब चेस्ट हैन, यो पुरै ट्रङ्कलाई पनि हामीले डिभाइड गरेका छौँ। अब यो चेस्टको एन्टिरियर र पोस्टेरियर भयो भने चाहिँ एन्टिरियर 9 पोस्टेरियर 9 हैन। अब जस्तै यो पोस्टेरियर 9 छ, यो एन्टिरियर 9 छ। अब ब्याकमा पनि के हुन्छ त भन्दा चेस्टको 9 भयो ब्याकको, अनि त्यसपछि एब्डोमेनको चाहिँ ब्याकको कति भयो त 9 भयो। यसरी चाहिँ हामीले 9 9 9 9 भनेपछि यो कति हुने भयो, 36 हुने भयो हैन। अल टुगेदर गरेर 36 हुने भयो, यो थाहा पाउनु पर्यो। अब त्यस्तै गरेर अप्पर एक्सट्रिमिटिज हैन, अप्पर एक्सट्रिमिटिजमा चाहिँ यो दुईटा हातको कुराहरू आउँछ। दुईटा हातमा चाहिँ राइट ह्यान्डको फ्रन्ट 4.5, राइट ह्यान्डको ब्याक 4.5 गरेर चाहिँ कति हुने भयो त 9 हुने भयो। त्यस्तै गरेर लेफ्ट ह्यान्डको फ्रन्ट 4.5 ब्याक 4.5 गरेर कति हुने भयो, 9 हुने भयो है त साथीहरू। अब हाम्रो बाँकी के छ त, प्राइभेट पार्ट र लेग छ, लोवर एक्सट्रिमिटिज छ। अब लोवर एक्सट्रिमिटिजको फ्रन्टमा चाहिँ कति छ त भन्दा फ्रन्टमा हाम्रो 9 भयो, ब्याकमा 9 भयो है त। अब जस्तै राइट छ भनेपछि हाम्रो कति हुने भयो, राइटको एन्टिरियर 9 अनि राइटकै पोस्टेरियर 9, लेफ्टको एन्टिरियर 9, लेफ्टकै पोस्टेरियर कति हुने भयो त 9, अल टुगेदर गरेर 18 हुने भयो। यो पनि कति हुने भयो त 36 हुने भयो। र हाम्रो प्राइभेट पार्ट कति हुन्छ भन्दा 1% हुन्छ। अब यो तपाईँले सबै यो जुन हाम्रो यो मैले पर्सेन्ट लेखेको छु यहाँ, तपाईँले जोड्नु भयो भने यो ठ्याक्कै 100%मा आउँछ है त साथीहरू। यो चाहिँ मैले तपाईँहरूलाई यहाँ जोडेर देखाइदिनँ, तपाईँहरूले आफैले जोडेर एकपल्ट हेर्नुहोला। यो जोड्दा ठ्याक्कै 100% आउँछ। 100% आएन भने कहाँनिर मिस्टेक छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। अब हामीले यो बर्न हैन, बर्नलाई हामीले फ्लुइड रिससिटेसन गर्नु पर्यो भनेपछि हामी सर्टेन फर्मुलाहरू युज गर्दैछौँ भनेपछि हामीलाई यो सर्फेस एरिया चाहिँ, बडी सर्फेस एरिया चाहिँ थाहा हुनुपर्छ हैन। बडी सर्फेस एरिया हामीलाई कन्फ्युजन छ भने चाहिँ हामीलाई फ्लुइड दिनको लागि चाहिँ गाह्रो पर्छ है त साथीहरू। अब किन गाह्रो पर्छ त भन्दा हाम्रो फर्मुला के छ त भनेर भन्नु पर्दाखेरि चाहिँ है, अब यो पार्कल्यान्ड फर्मुलाले चाहिँ के भन्छ त?
ल, अब यो बुझ्नुपर्छ। हेर्नुहोस् है साथीहरू, अब यहाँ के छ त भन्दा हाम्रो पार्कल्यान्ड फर्मुलाको अनुसार के छ त भन्दा 4 ml into percent TBSA भनेको total body surface area burn भएको होइन, total body surface area into weight, कसको वेट त? पेसेन्टको वेट। वेट चाहिँ केमा हुन्छ? केजीमा हुन्छ। अब यसलाई चाहिँ हामी जति आउँछ त्यो इक्वल टु हाम्रो भोल्युम हुन्छ होइन, भोल्युम हुन्छ। यो इक्वल टु चाहिँ हाम्रो के हुन्छ त भन्दा हामीले कति दिनुपर्ने भन्ने भोल्युम आउँछ, भोल्युम चाहिँ एमएलमा आउँछ होइन। अब यसलाई चाहिँ हामीले यो जति भोल्युम आउँछ डिभाइडेड बाई 2 गर्छौँ होइन, डिभाइडेड बाई 2 गर्छौँ। किन गर्छौँ त भन्दा फर्स्ट हाफ चाहिँ 8 घन्टामा दिनुपर्ने हुन्छ, सेकेन्ड हाफ चाहिँ कतिमा दिनुपर्ने हुन्छ त भन्दा 16 घन्टामा दिनुपर्ने हुन्छ होइन। त्यही भएर हामीले यो जति आएको छ यो फर्मुला युज गरेर जति आउँछ त्यो भोल्युम होइन, त्यो भोल्युमलाई चाहिँ हामीले 2ले डिभाइड गर्छौँ। 2ले डिभाइड गरिसकेपछि चाहिँ फर्स्ट हाफ चाहिँ 8 घन्टामा दिन्छौँ भने अर्को नेक्स्ट हाफ चाहिँ हामी कति घन्टामा दिने रहेछौँ त? 16 घन्टामा दिन्छौँ। अब यो फर्मुला एकपल्ट हामीले एउटा एक्सर्साइज होइन, इक्जाम्पल गरेर हेऱ्यो भने चाहिँ तपाईँहरूलाई धेरै क्लियर हुन्छ होला। म एउटा इक्जाम्पल गरेर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु होइन, अनि तपाईँहरूले पनि त्यस्तै अरू इक्जाम्पल आयो भने म तपाईँहरूलाई एक्सर्साइज पनि दिइदिन्छु होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई आफैलाई गर्न चाहिँ सजिलो हुन्छ, तपाईँहरूलाई अलिकति कन्सेप्ट क्लियर हुन्छ होला है। अलिकति भए पनि मेरो विचारमा तपाईँहरूलाई कन्सेप्ट क्लियर भयो होला। सबभन्दा हामीले पार्कल्यान्ड फर्मुला जान्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, हामीले चाहिँ रुल अफ नाइनको बारेमा थाहा पाउनु पर्दो रहेछ। रुल अफ नाइनमा चाहिँ एकदम सजिलो छ, इजी छ, के पनि छैन। अलिकति म सरसर्ती तपाईँलाई भनिदिन्छु होइन। यो हेड नेक अगाडिको भाग 4.5, पछाडिको चाहिँ हेड नेक पछाडिको 4.5, अनि त्यस पछाडि हाम्रो ट्रङ्क आउँछ। ट्रङ्क भन्ने बित्तिकै यो बिलो the नेकदेखि हाम्रो चाहिँ यो पुरै हाम्रो यो ग्रोइनभन्दा माथिसम्म पर्यो होइन, लोवर एक्सट्रिमिटिजभन्दा माथि सबै भनौँ न, त्यो हाम्रो ट्रङ्क भयो। अब ट्रङ्कलाई पनि हामीले डिभाइड गरेका छौँ क्या, चेस्ट र एब्डोमिन गरेर। अब चेस्टको एन्टिरियर भनेको 9 भयो, पोस्टिरियर भनेको 9 भयो, एब्डोमिनको एन्टिरियर 9, पोस्टिरियर 9 होइन, सजिलो छ। अनि त्यस पछाडि आएर अब हामी यसलाई नछुटाउने, अप्पर एक्सट्रिमिटिजलाई नछुटाउने, अप्पर एक्सट्रिमिटिजको राइट ह्यान्डको एन्टिरियर 4.5, पोस्टिरियर 4.5 गरेर 9 भयो, लेफ्ट ह्यान्डको एन्टिरियर 4.5, पोस्टिरियर 4.5 गरेर 9 भयो। अब हाम्रो बाँकी के छ त? प्राइभेट पार्ट र लोवर एक्सट्रिमिटिज छ। लोवर एक्सट्रिमिटिजको जस्तै राइटको एन्टिरियर भयो भने चाहिँ कति हुने भयो त भन्दा 9 हुने भयो, पोस्टिरियर कति हुने भयो? 9 हुने भयो। त्यस्तै गरेर लेफ्टको एन्टिरियर 9 भयो, अनि लेफ्ट लेगकै पोस्टेरियर चाहिँ 9 भयो। अल टुगेदर दुईटा गरेर कति हुने भयो त? हाम्रो 36 हुने भयो। त्यसपछि हाम्रो प्राइभेट पार्ट बाँकी छ, त्यो भनेको हाम्रो कति हुने भयो त भन्दा 1% हुने भयो। यसलाई तपाईँ सबैलाई यसलाई जोड्नु भयो, एड गर्नुभयो भने कति आउँछ? 100% आउँछ। त्यही भएर हामीलाई फर्मुलामा अब 4 ml into percent TBSA होइन, total body surface area into weight चाहिँ हामी केमा लिन्छौँ? केजीमा लिन्छौँ। जति भोल्युम आउँछ त्यो चाहिँ हामीले पेसेन्टलाई दिनुपर्ने हुन्छ। त्यसलाई हामीले के गर्छौँ त? डिभाइडेड बाई 2 गर्छौँ, किनभने हामीले यो दुईटा पार्टमा चाहिँ डिफ्रेन्ट भोल्युम दिनुपर्ने हुन्छ। फर्स्ट हाफ चाहिँ 8 घन्टामा दिन्छौँ हामी, त्यो हामी सेकेन्ड हाफ चाहिँ हामी कहिले दिन्छौँ त भन्दा 16 घन्टामा दिन्छौँ। र यसरी चाहिँ अब एउटा इक्जाम्पल म गरेर देखाउँछु तपाईँहरूलाई, अझै क्लियर हुन्छ होला है त। ल इक्जाम्पल हेरौँ है त। ल साथीहरू, अब हामी इक्जाम्पल हेरौँ है त। एउटा क्वेसनले चाहिँ के भनेको छ भने a 26-year old male patient has superficial partial burn on the anterior hand and neck, front and back of the left arm, front and back of the right arm, posterior trunk, front and back of the left leg and back of the right leg. If the patient's weight 91 kg, how much Ringer lactate are we going to give in the 24 hours? Also, how much IV fluid per hour are we giving in the first 8 hours and the next 16 hours भनेर चाहिँ क्वेसनले भनेको छ हैन। अब यसलाई चाहिँ हामी एकपल्ट सोलुसन गरेर हेरौँ है त। अब हामीलाई गिभन के के छ त? क्वेसन अनुसार चाहिँ हामीलाई गिभन के छ त भन्दाखेरि anterior head and neck, anterior head and neck भनेपछि कति हुन्छ भनेर हामीलाई थाहा छ, 4.5% हुन्छ। Front and back of left arm भनेको छ। मैले अघि नै के भनेको थिएँ, फ्रन्टको चाहिँ 4.5 हैन, प्लस अब हाम्रो 4 एन्टिरियरको 4.5 हैन, फ्रन्टको 4.5 अनि ब्याकको 4.5 गरेर चाहिँ हाम्रो कति हुने भयो, 9% हुने भयो। त्यस्तै गरेर अर्को चाहिँ के छ त भन्दा front and back of right हैन, राइट आर्म छ। राइट आर्मको कति हुने भयो त, यसमा पनि 4.5 प्लस 4.5 भनेको हाम्रो 9% नै हुने भयो है त। त्यसपछि पोस्टेरियर ट्रङ्क भनेर भनेको छ। पोस्टेरियर ट्रङ्क इक्वल टु कति हुन्छ त हाम्रो, कति हुन्छ तपाईँहरूलाई मैले भनेको थिएँ अघि नै हैन। पोस्टेरियर ट्रङ्क गरेर हाम्रो चाहिँ कति हुने भयो त, 18 हुन्छ है त, 18% हुन्छ है। त्यस्तै गरेर ल साथीहरू यो सबै जोडेर हेर्नुहोस्। यो जोड्दाखेरि चाहिँ कति आउँछ त भन्दा 67, जस्तै 4.5 9 9 18 18 र 9, यो जोडेर हेर्नुहोस् 67.5% चाहिँ आउँछ है त। 67.5% चाहिँ हाम्रो total TBSA, total burn surface area चाहिँ हाम्रो 67.5% छ। अब तपाईँलाई फर्मुला याद छ है त, फर्मुला याद छ। अब यही कुरालाई चाहिँ हामीले फर्मुलामा पुट गर्नु पर्यो, हेरौँ है त। ल है त, अब फर्मुला के थियो हाम्रो, 4 ml into percent TBSA into equal to हाम्रो के हुन्थ्यो, एमएलमा आउँथ्यो। भनेपछि अब हाम्रो यहाँ 4 नै भयो हैन, हाम्रो 67.5 आएको थियो। त्यस पछाडि हाम्रो इन्टु वेट चाहिँ अब हामीलाई अघि न हाम्रो उसमा गिभनमा चाहिँ वेट कति थियो त, 91 थियो, 91 केजी भयो। अब यो एकपल्ट हामीले गरेर हेरौँ है त साथीहरू। जस्तै 67.5 ल साथीहरू है, अब टोटल भोल्युम कति आयो त भन्दा हामीले यो गर्दाखेरि हाम्रो भोल्युम भनेको 245 ml आयो। अब हामीलाई थाहा छ, के थाहा छ त भन्दा it should be given first हैन, first 8 hours, second next 16 hours हैन। भनेपछि यो जति आयो हाम्रो, यसलाई हामीले के गर्नु पर्यो त? डिभाइडेड बाई 2 गर्नु पर्यो। यो हामीलाई थाहा छ है। अब डिभाइडेड बाई 2 गर्नु पर्यो। जस्तै ल हैन, कति आयो त भन्दाखेरि हामीले यहाँ चाहिँ फर्स्ट 8 आवरमा हामीले कति दिनु पर्यो? 12,285 ml, 12,285 ml चाहिँ हामीले 8 घन्टामा दिन्छौँ। 12,285 ml चाहिँ हामी कहिले दिन्छौँ त भन्दा अर्को 16 घन्टामा दिन्छौँ। भनेपछि अब हामीलाई क्वेसनले के पनि सोधेको छ त भन्दा 1 घन्टामा कति दिने भनेर पनि सोधेको छ। अब 1 घन्टामा कति दिने भनेर निकाल्नु पर्दा त यो तपाईँहरूलाई थाहा छ होला हैन, 1 घन्टामा कति दिने। अब कसरी गर्ने त भन्दा यो 1285 ml लाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो? 8ले डिभाइड गर्नु पर्यो। ल यति हैन। भनेपछि अब हामीले 1 घन्टामा पर आवर चाहिँ कति दिने रहेछौँ त भन्दा 1535.6, 1535 ml, 1535.6 ml एक घन्टामा चाहिँ हामी यति दिन्छौँ पर आवर। पर आवर चाहिँ यति दिन्छौँ है। एक घन्टामा चाहिँ हामी यति दिन्छौँ पर आवर। भनेपछि अब यहाँ पनि पर आवर कति दिन सकिन्छ त भनेर हामीले निकाल्नु पर्ने हुन्छ। 16 घन्टामा दिँदाखेरि सेम यति नै 12,285 ml लाई 16 घन्टामा दिँदा चाहिँ कति हुँदो रहेछ त भनेर एकपल्ट गरेर हेरौँ है त।
ल अब हामीले यही अमाउन्टलाई 12,285लाई चाहिँ 16 घन्टामा दिँदा कति हुन्छ भनेर अब 16 टाइम्स 7 भनेको चाहिँ तपाईँहरूले यहाँ गरेर पनि हेर्न सक्नुहुन्छ, यसरी हैन, गरेर पनि हेर्न सक्नुहुन्छ। यो मैले देखाइनँ अहिले, यो सकिहाल्नुहुन्छ हैन। 16 टाइम्स 7 भनेको चाहिँ यति हुन्छ हैन, 112 हुन्छ। अब हाम्रो यहाँ 0 भयो, यहाँ हाम्रो 1 भयो, अब हाम्रो तल के आयो त 8 आयो। अब 16 टाइम्स 7ले त जाँदैन, त्योभन्दा माथिकोले पनि जाँदैन भनेपछि अब कतिले जान्छ त, जान्छ जस्तो लाग्छ त भन्दा हामीलाई 6ले जान्छ जस्तो लाग्छ मलाई। यो भनेको 96 हुन्छ है। अब 96 भनेको यहाँ हाम्रो 2 हुन्छ, यहाँ भनेको हाम्रो 1 हुन्छ। अब तल के आयो त यो 5 आयो हैन, 125 छ। अब कतिले जान्छ होला? अघि हामीले 16 टाइम्स 7 गर्दा 112 भएको थियो भने अब हाम्रो त यहाँ बढी छ हैन, 125 छ भनेपछि अब हाम्रो 7ले जान्छ होला, किनभने 8ले जाँदैन।
16 टाइम्स 7 भनेको चाहिँ हाम्रो कति हुन्छ भनेपछि त्यही 112 हुने भयो होइन त, 12 हुने भयो। यहाँ हाम्रो 3 हुने भयो, यहाँ हाम्रो 1 हुने भयो होइन। अब यो त गइहाल्यो, काटिहाल्यो। भनेपछि अब हाम्रो यहाँ पोइन्ट आउने भयो होइन। अब यहाँ के हुने भयो त? शून्य थपिने भयो। अब कतिले जान्छ होला भन्दाखेरि अब 28 30 छ होइन। अब 16 टाइम्स 7 गर्दाखेरि हाम्रो 112 भएको थियो भनेपछि मलाई लाग्छ 8ले जान्छ यो। हेरौँ है त, 16 टाइम 8 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त भन्दा 128 हुन्छ होइन। अब हाम्रो रिमेनिङ कति बाँकी रह्यो त भन्दा यहाँ 2 नै बाँकी रह्यो। अब यतिलाई चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ होइन। 16 यसैलाई 16 घन्टामा दिँदाखेरि चाहिँ हाम्रो कति आउने रहेछ त भन्दा 767.8 ml होइन, पर आवरको दरले चाहिँ यसरी दिनु पर्दो रहेछ। 16 घन्टामा दिँदाखेरि चाहिँ अब हामी कसरी दिँदो रहेछौँ त भन्दा 767.8 ml पर आवरको दरले चाहिँ दिने भयौँ है त। यहाँ चाहिँ कति हुने भयो त? 767.8 ml पर आवर को दरले चाहिँ हामी दिने भयौँ भने यहाँ चाहिँ हामी कतिले दिने भयौँ त भन्दा 1535.6 ml पर आवरको दरले चाहिँ दिने भयौँ है त साथीहरू। यसरी अब हामीले आवरमा पनि निकालिदियौँ होइन। हामीलाई प्रेसक्रिप्सनमा चाहिँ के हुन्छ त भन्दा पर आवर यति देऊ भनेर निकाले दिएको हुन्छ। अब हामीले यति नै यसलाई चाहिँ पर मिनटमा निकाल्नु पर्ने हुन्छ। त्यो पर मिनटमा निकाल्ने त तपाईँहरूलाई थाहा छ होइन, total amount upon total hour अनि 16 डिभाइडेड बाई 60 गऱ्यो भने चाहिँ हामीले पर मिनटमा निकाल्न सक्छौँ। यो फर्मुला तपाईँहरूलाई याद छ, त्यही भएर मैले चाहिँ यो गरेर देखाइनँ। यो पार्क लाइनको अनुसार मात्रै मैले पर आवर हामीले क्वेसनले भनेकोसम्म चाहिँ मैले गरेर देखाइदिएँ। र त्यस पछाडि तपाईँहरूलाई कन्फ्युजन छ भने पछि हाम्रो फ्लुइडको चाहिँ कसरी दिने भन्ने, 24 आवरमा कसरी क्यालकुलेसन गर्ने, पर मिनटमा कसरी क्यालकुलेसन गर्ने, म अर्को छुट्टै भिडियो बनाएर चाहिँ देखाइदिन्छु है त। ल अहिलेलाई यति। सबैजनाले यो मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई फेरि नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरूलाई आफूले जानेको कुरा सिकाउनको लागि चाहिँ हौसला मिल्नेछ। धन्यवाद।